अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू जाट सुखद खबरको। सामाजिक विकास अन्तर्गत शिक्षा तथा स्वास्थ्य क्षेत्रमा ठाकुरबाबा नगरपालिकाले लगानी बढाएको छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा भएको लगानीको प्रतिफल तुरुन्तै नदेखिए तापनि भविष्यमा यसले समाजमा राम्रो प्रतिफल दिने भएकाले ठाकुरबाबा नगरपालिकाले शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी बढाएको हो। सामुदायिक विद्यालयमा 4वटा बसको व्यवस्थापन र कक्षा 10 सम्म सबैका लागि र कक्षा 12 सम्म लक्षित समूहको लागि निशुल्क शिक्षाको व्यवस्था समेत नगरले गरेको छ। सामुदायिक विद्यालयमा स्कुल बस थप्दै जाने योजना नगरको छ।
हामी सामाजिक विकासलाई प्रमुख हाम्रो गन्तव्य मानेर अगाडि बढेका छौँ, जस अन्तर्गत हामीले शिक्षा र स्वास्थ्यलाई त्यही अनुरूप अगाडि बढाएका छौँ। प्रस्तुतिहरू यहाँहरूले देख्नु पनि भयो। जबसम्म हामीले समाजमा चाहिँ शिक्षा र स्वास्थ्यलाई राम्रो बनाउन सक्दैनौँ तबसम्म हामीले नागरिकलाई चाहिँ अन्यत्र जोड्न सक्दैनौँ, समाज रूपान्तरण गर्न सक्दैनौँ भन्ने ध्येयले हामीले यी प्रयत्नहरू गरेका छौँ। त्यसकारणले मानव पुँजी निर्माण सबैभन्दा ठुलो कुरा हो भनेर हामीले शिक्षामा जोड गऱ्यौँ, स्वास्थ्यलाई चाहिँ पनि जोड गऱ्यौँ।
ठाकुरबाबा नगरपालिकाले 10 वर्षे शिक्षा योजना, विद्यालय दर्पण, स्थानीय पाठ्यक्रम र स्रोत सामग्री सङ्गालो, नगर शिक्षा ऐन नियमावली र कार्यविधि बनाएर लागू गरिसकेको बताएका छन्। सामाजिक विकासतर्फको बजेटमा यस नगरपालिकाले आर्थिक वर्ष 2080-81 मा 35 करोड 59 लाखमा 32 करोड 75 लाख 384 रुपैयाँ खर्च गरेको छ, जसमध्ये शिक्षातर्फ 26 करोड 12 लाख 41,870 रुपैयाँ र स्वास्थ्य क्षेत्रमा 6 करोड 29 लाख 60,847 रुपैयाँ गत वर्ष रकम छुट्याइएको छ।